बाइबल के हो?
परमेश्वरको वचन।
मिलेन, मिलेन, कतै मिलेन। दोस्रो कोरिन्थी 3 अध्यायको 2-3।
परमेश्वरको प्रेरणाबाट लेखिएको हो। यो सिकाउनलाई, सच्याउनलाई, अर्ती दिनलाई र धार्मिकताको तालिम दिनलाई लाभदायक हुन्छ।
मिलेन, मिलेन, मिलेन। त्यो त पछि हो।
दोस्रो कोरिन्थी
3 अध्यायको 2-3।
3 अध्यायको 2 र 3।
हजुर।
सबै मानिसहरूबाट चिनिने र पढिने हाम्रा हृदयमा लेखिएका पत्रहरू तिमीहरू नै हौ, हामीबाट सेवा पाएका तिमीहरू ख्रिस्टका पत्र हौ भनेर जाहेर भइरहेको छ।
कसको पत्र? सबै मानिसले चाहिँ पढेको नपढेको सबैले पढ्न सक्ने, चिन्न सक्ने ख्रिस्टको पत्रको।
जो मसीहले होइन तर जीवित परमेश्वरको आत्माले ढुङ्गाको पाटीमा होइन तर मासुको हृदयका पाटीहरूमा लेखिएका हुन्।
यो कुन बाइबल हो त्यो?
यो हजुरको पुरानो बाइबल,
होइन, होइन, त्यहाँ लेखेको कसको बाइबल हो? येशूले ख्रिस्टको बाइबल,
ख्रिस्टको पत्रहरू।
ख्रिस्टले लेखेको पत्र हाम्रो जीवन हो।
त्यसो भए वचन भनेको ख्रिस्टको पत्र भन्नु पर्यो।
पुरा संसारमा उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसार त्यस्तै छौँ यूहन्नाले भनेन। ख्रिस्टको पढ्छन् मान्छेले, हाम्रो जीवनमा देख्छन्। सबैले स्कुल गएको पढेको नपढेको सबैले पढ्न सक्ने बाइबल एक नम्बर बाइबल हाम्रो। अब तपाईँसित प्रश्न गर्छु, ख्रिस्टलाई विश्वास गर्नुभन्दा पहिले के गर्नु पर्ला? एक नम्बर बाइबल के हो?
बाइबल पढ्नु पर्यो, अध्ययन गर्नु पर्यो, पाप स्वीकार गर्नु पर्यो।
मिलेन, मिल्दै मिल्दैन।
ख्रिस्टलाई विश्वास गर्नुभन्दा पहिला के गर्ने भन्नुभयो हजुरले?
ख्रिस्टलाई विश्वास गर्नुभन्दा पहिला हामीले के गर्नु पर्ला?
स्वीकार गर्नु पर्यो, ग्रहण गर्नु पर्यो,
त्योभन्दा पहिला,
मानिलिनु पर्यो,
त्योभन्दा पहिला, त्योभन्दा पहिला, त्योभन्दा पहिला मत्ती 10:40 पढ्नु हो त।
सुन्नु पर्यो, वचन पढ्नु पर्यो।
हामी त्यहीँ बुझेको छैनौँ अरू।
मत्ती 10:40।
40 पढ्नुहोस्।
तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ।
आहा, पहिला त्यो सुसमाचार प्रचारकलाई ग्रहण गर्यो, त्यसपछि प्रभुलाई ग्रहण गर्यो। त्यो उहाँले दिनुभएको बाइबल नलिएको, उहाँलाई ग्रहण नगरेको भए त्यो बाइबल पढ्ने थिएन।
वा परमेश्वर अथवा येशू ख्रिस्टलाई ग्रहण गर्नुभन्दा पहिला त्यो मेडिएटर, त्यो मध्यस्थकर्ता जो हो, जसले चाहिँ प्रचार प्रसार बाँड्यो, बाइबल दियो, येशूको बारेमा बतायो, त्यसलाई चाहिँ त्यो व्यक्तिले ग्रहण गर्नु पर्यो, होइन?
हामीले एक नम्बर बाइबल भन्छ, एक नम्बर बाइबल हो, सबैले पढ्न सक्ने, सबैले बुझ्न सक्ने, सबै हाम्रो जीवन, क्रिस्चियन जीवन त्यस्तो।
हजुर, भनेको मानिसको जीवन, क्रिस्चियन जीवन। मलाई ग्रहण गर्नेले मलाई पठाउनेलाई ग्रहण गर्दछ।
त्यसपछि दोस्रो नम्बर,
होइन, मलाई ग्रहण गर्ने यहाँ त येशू ख्रिस्टलाई भनेको कुरा हो नि त यो। फेरि
तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्छ, पहिला छैन,
तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ,
मलाई ग्रहण गर्नेले मेरो पितालाई। क्या त्यति पनि नबुझेर फेरि भाग्न पाइन्छ?
तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ।
मलाई ग्रहण गर्छ,
मलाई भने येशू ख्रिस्टले भने होइन यो है।
मलाई ग्रहण गर्नेले
अनि मलाई ग्रहण गर्नेले मलाई पठाउनेलाई ग्रहण गर्नेछ, परमेश्वरलाई। तर यहाँ त येशू ख्रिस्टलाई भने हो नि त फेरि ग्रहण गर्नु भनेको कुरा त। म फेरि पढौँ।
त्यही त नि। पहिलो बाइबल के त भन्दाखेरि एउटा क्रिस्चियनको जीवन पढ्ने भएर बल्ल बाइबल पढ्ने हो, बल्ल येशूलाई विश्वास गर्ने हो। दुई नम्बर बाइबल हो। दोस्रो नम्बर बाइबल हुनु कतिवटा बाइबल पढ्नु त? दुई नम्बर बाइबल खोल्नुहोस्। दोस्रो कोरिन्थी 6 अध्यायको 17-18। येशू हालेलुया प्रभु।
यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ, औ अशुद्ध कुरो नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु, औ तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
आहा, 7 अध्यायको 1 पद।
यसकारण ए प्रिय हो, यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माका सबै किसिमका अशुद्धताहरूबाट हामी आफैलाई शुद्ध पारौँ औ परमेश्वरको डर राखेर पवित्रतालाई सिद्ध पारौँ।
यसकारण आहा सिद्ध पार हो। दुई नम्बर बाइबल हाम्रो परिवार, हाम्रो परिवारमा आएर ख्रिस्टको कुरा पाउनु पऱ्यो। 3 नम्बर बाइबल के हो?
एक नम्बर मानिसको जीवन, दोस्रो बाइबल भइहाल्यो, तीन नम्बर चाहिँ
मेरो जीवन एक नम्बर, दोस्रो चाहिँ नि परिवार हो, तेस्रो चाहिँ नि के हो? तेस्रो बाइबल नै हुनु पऱ्यो नि।
पहिलो के भन्नुभयो?
मेरो जीवन,
मेरो जीवन। दोस्रो चाहिँ बाइबल, परिवार,
परिवार, तेस्रो
येशू ख्रिस्ट, ए वचन, हाम्रो असल कामहरू, बोली वचन, व्यवहार।
तिमीहरूको म प्रभु, तिमी मेरा छोराछोरी नै छौ। हाम्रो परिवार।
परिवार उहाँहरू ख्रिस्टलाई पाएर नपाएर ठोक्कर खान सक्छ। चौथो बाइबल, तेस्रो बाइबल अब
पहिलो बाइबल हजुरले आफ्नो जीवन, क्रिस्चियन जीवन।
आफ्नै जीवन हो,
दोस्रो बाइबल परिवार।
परिवार। तेस्रो बाइबल एफिसी 1 अध्यायको 22-23। तेस्रो
यो हजुरले कति वचन खानुभयो कि कहिले यो यसरी वचन यहाँले अध्ययन गर्नुभयो, याद गर्नुभयो?
भयो नि थुप्रै वर्ष।
कतिखेर अध्ययन गर्नुहुन्थ्यो?
कहिले रातभरि बाइबल पढ्यो, झन् नयाँ कुरा आउँछ
139 पटक बाइबल पढिसक्नुभयो हजुरले।
पढिसकेँ। त्यो प्रभु
किन वचन पढ्नुपर्छ भनेर यहाँले सल्लाह दिनुहुन्छ? अहिलेको जेनेरेसन त वचन पढ्दैन नि, वचन बाइबल अध्ययन नगरिकन वचन प्रचार गरिराखेका देखेका हुन्छौँ कहिलेकाहीँ हामीले।
बढाएर हेरौँ हेरौँ त्यहाँ
एफिसी 1:22 र 23, 22 र सबै कुरा उहाँका चरणको अधीनमा राखिदिनु भयो र उहाँलाई सबै कुराको शिर हुनलाई मण्डलीलाई दिनुभयो, जो उहाँको शरीर हो, अर्थात् सबैमा भरिपूर गर्ने परिपूर्णता हो।
कसको शरीर हो त्यो? त्यो मण्डली कसको शरीर?
येशूको।
येशूको शरीर होइन। येशूको शरीरमा येशूलाई नभेटे कहाँ भेट्ने?
मण्डली हामी हो, मानिस हो।
मण्डलीमा हाम्रो मण्डली भेट्न उहाँलाई भेट्न पर्यो। हाम्रा बोली व्यवहार बसाइ उठाइ भेट्ने। येशूको शरीरमा येशूलाई नभेटे कहाँ भेट्ने? येशूको शरीरमा येशूलाई नचिने कहाँ चिन्ने? त्यसै तेस्रो बाइबल हाम्रो मण्डली। चौथो बाइबल दोस्रो तिमोथी 3 अध्यायको 16-17। अब अन्त गरौँ।
दोस्रो तिमोथी 3 अध्यायको 16 र 17। परमेश्वरबाट प्रेरणा भएको हरेक धर्मशास्त्र जो छ सो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, उचित जीवनयापन गर्नलाई उपयोगी हुन्छ र परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्।
अब एक नम्बर बाइबल मेरो जीवन कसले प्रयोग गर्ने? कसले?
आफैले,
दुई नम्बर कसले?
परिवारले,
तिन नम्बर कसले?
मण्डलीले।
एक नम्बर मलाई प्रभुले प्रयोग गर्नु पर्यो, म आफैले होइन। मेरो मण्डलीले, मेरो परिवार परमेश्वरले प्रयोग गरेको परिवार हुनु पर्यो। तिन नम्बर मण्डली, उहाँले हाम्रो मण्डलीलाई परमेश्वरले प्रयोग गरेको हुनु पर्यो। चौथो बाइबल मैले प्रयोग गरेको हुनु। खोइ जाने। ल प्रभुलाई धन्यवाद, प्रार्थना गरौँ अब।
दर्शकबिन, आजको यो संवाद कस्तो लाग्यो? यो भलाकुसारी सङ्गति भन्नुपर्छ। रेशमराज पौडेलज्यूको सामिप्यमा रहेर यसरी म जस्तो तुच्छ।